केन्द्रीय चलचित्र जाँच समितिले फिल्म लाज शरणमलाई प्रदर्शन अनुमति दिएको छ। बोर्ड अध्यक्ष गजेन्द्र ठाकुरले आइतबार बिहान फिल्मलाई युनिभर्सल प्रमाणपत्र प्रदान गरेका हुन्। बोर्डले फिल्मको रन टाइम 2 घण्टा 40 मिनेट 52 सेकेन्ड तय गरेको छ भने समिति सदस्य ऋषिराज आचार्यले केही दृश्य सच्याउँदै फिल्मलाई प्रदर्शन अनुमति दिएको बताए। फिल्म निर्माता कम्पनी जेपिटी क्रिएसनका प्रमुख तथा कलाकार अर्जुन घिमिरे पाण्डेले फागुन 14मा रिलिजका लागि बाटो खुलेको बताए। सेन्सर बोर्ड अध्यक्ष ठाकुरले पाटन उच्च अदालतले अहिलेसम्म आफूहरूलाई निर्णयबारेको जानकारी नमागेको तर मागेको खण्डमा कानुन अनुसार दिने बताए। पाटन उच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद आचार्यले सेन्सर बोर्ड मुद्दामा विपक्षी नभएकाले अदालतलाई यसबारे जानकारी दिनु नपर्ने तथा गत साता पूर्व मन्त्री अफ्ताब आलमले फिल्मको चरित्र चित्रणमा आपत्ति जनाउँदै रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै अदालतले सेन्सर अघि फिल्मको प्रचार प्रसारमा रोक लगाएको थियो। सेन्सर बोर्डका निर्णयसँगै प्रचार प्रसारको बाटो खुलेको छ। कुमार कटेल निर्देशित फिल्म शिवरात्रि अवसरमा फागुन 14मा प्रदर्शनको तयारीमा रहेको छ।